ल सुरु गर है। इन्कम मेथडमा सक्यो, अब एक्सपेन्डिचर मेथड बाँकी छ, अरू अगाडि बढाइहालौँ है फटाफट। अब ल सबै आउँछ, अब मेसेज सेसेज नगर्ने, यहाँ लेखा हेर्ने है, सबै आउँछ, सबै कुरा आउँछ, यहाँ लेखेको हेर्ने, मजाले ध्यान दिने क्लासमा है। अहिले भनिदिएको छु नि। ए ल धन्यवाद निश्चल भाइ। फ्राइडेको क्लास हिजो गरेको। र अब हाम्रो उत्पादन विधि छ है। धन्यवाद दिपेश भाइ। नेपाल जिडिपी राम्रैसँग मेजर हुन्छ, अहिले आउँछ। ओके अस्मिताजी, thank you. ल अब मेसेज नगरौँ ल। ल अब मेसेज नगरौँ, लेखौँ त खर्च विधि भन्ने बाँकी छ है। ए सन्दीप भाइ मेसेज नपठाउ ल प्लिज है। यो मेसेज ती तिनचोटि पठाउनु पर्दैन, एकचोटि पठाएको देखि सक्यो नि त कुरो। मेसेज नपठाऊ है सन्दीप भाइ, अहिले भनेको छु मैले। इङ्ग्लिस सिङ्ग्लिस बुक केही पनि छैन मेरो, मेसेज नपठाउनु छोडिदिनुहोस्। त्यो एउटै मेसेज चार पाँचचोटि कपी पेस्ट हान्ने होइन नि। कहिले मेसेज नपठाउन सक्ने बनाउनु भन्छ है, म क्लासमा दिँदैन यत्तिकै पढाउँछु। अहिले भनिदिएको छु, मेसेज त कपी पेस्ट हान्न नजान्नेलाई के गरे त? केही नपठाउनु मेसेज केही पठाउनु पर्दैन, चुप लाएर सुन्ने मजाले क्लासमा। अहिले डाटा साटा केही चाहिँदैन, पहिला जे चाहिने त्यो पढ्ने, के का डाटा साटा अहिले चाहिने ठाउँमा आइहाल्छ नि डाटा। ल अब हाम्रो खर्च विधि, एक्सपेन्डिचर मेथड पढाउनु दिनुहोस् है मजाले, सबै कुरा आउँछ यहाँ। अहिले त मेसेज केही गर्नै पर्दैन, सकियो भन्ने बित्ता भयो कि मेसेज गर्ने, यो के हो त्यो के हो भनेर। अहिले सबै कुरा पढाउनु दिने मजाले, यहाँ सबै कुरा आउँछ भनेको छु मैले, फेरि पारा उही छ। ल लेखिहालौँ त, लेखौँ त। निश्चित आर्थिक वर्षमा देशभित्र उत्पादित वस्तु तथा सेवाको खरिदमा, वस्तु सेवाको खरिदमा विभिन्न क्षेत्रले, वस्तु सेवाको खरिदमा विभिन्न क्षेत्रले, अक्षर बुझिँदैन, मुखले बोल्या सुन्नु ल, क्षेत्रले गर्ने कुल खर्चको जोडफलको आधारमा जिडिपी मापन गरिन्छ भने यस विधिलाई खर्च विधि भनिन्छ। यस विधिलाई खर्च विधि भनिन्छ। The method which measures GDP लेखौँ है। The method which measures GDP by considering total expenditure on domestically produced final goods and services, final goods and services by different sector, Sectors during a particular fiscal year is known as expenditure method. ल, के गर्दो रहेछ यसले? यति हो मेन कुरा। देशभित्र उत्पादन भएका सम्पूर्ण अन्तिम वस्तु सेवा के के छन्, त्यसको खरिद गर्दाखेरि, त्यसलाई पर्चेज गर्दा डिफ्रेन्ट युनिट्सले, डिफ्रेन्ट पार्टिसिपेन्टले के कति खर्च गर्यो, त्यसलाई जोडेर यसले जिडिपी मेजर गर्दो रहेछ है। This method so measures GDP by adding total expenditure made by different sectors of the economy on domestically produced goods है। अरू गुड्समा होइन, देशभित्र उत्पादन भएका वस्तुमा गरेको खर्च जोडेर यसले मापन गर्छ। हो, थर्ड मेथड हो यो पनि। Yes, it is expenditure method. ल, अब यसको कम्पोनेन्ट्स लेखौँ है। कम्पोनेन्ट्स, तत्त्वहरू। यस विधि अन्तर्गत जिडिपीका तत्त्व निम्नानुसार। नम्बर 1 मा कन्जप्सन उपभोग खर्च, कन्जप्सन एक्सपेन्डिचर सी है त, उपभोग खर्च लेखौँ। यस अन्तर्गत घरायसी क्षेत्रले स्वदेशी वस्तुको उपभोगमा गर्ने खर्च पर्दछ। It includes expenditure made by household sector on consumption of domestically produced goods and services. ल, यो घर परिवारले गर्ने सबै खर्च कहाँ चाहिँ, तर देशभित्र उत्पादन भएका वस्तुहरूमा गर्ने खर्च यसमा पर्छ, कन्जप्सन एक्सपेन्डिचर भनेर है। हो, जेन्युनली बुझ्नु भयो भने सोध्नु न, त्यो अरू अरू कुरातिर नलागौँ के। जस्ट मैले चाहिँ क्लास थोरै टाइम छ, डिस्टर्ब नहोस् भन्ने हो, नत्र भने त क्वेसन नसोध्नुहोस् भन्ने कन्सर्न होइन है। फेरि उल्टो उल्टो लाने होइन नि कुराकानी। क्वेसन सोध्नुहोस्, जेन्युन क्वेसन सोध्नुहोस्। क्लास टाइम कम छ, कोर्स सक्नुपर्ने छ, त्यसैले हावा हावा क्वेसनको पछि नलाग्नुहोस् भने हो। अनि एउटै मान्छेले त्यही मेसेज पठाउँछ, त्यही मेसेज 10 चोटि कपी पेस्ट गरिरहेछ, अनि रिस उठ्छ कि उठ्दैन भन्नु त? यहाँ के इम्पोर्टेन्ट मेसेज आयो भनेर हेर्छु, त्यहाँ 10वटा मेसेज उठेको, सर यो इङ्ग्लिस बुक छैन, इङ्ग्लिस छैन, छैन, छैन भनेर। त्यसरी पठाउने होइन नि त। एकचोटि पठाइसक्यो क्या, मेसेजको रिप्लाई आइहाल्छ त हौ। ल, कन्जप्सन एक्सपेन्डिचर एउटा भयो। अर्को इन्भेस्टमेन्ट एक्सपेन्डिचर, दोस्रो यसमा पर्ने भनेको लगानी खर्च, इन्भेस्टमेन्ट एक्सपेन्डिचर। सिरियसली पढ्न आउनु भने पढ्नुहोस् मजाले, म पढाउन आइरहेको छु होइन। र मैले लेखेको कुरा रिड गरेको हो भाइ। इन्भेस्टमेन्ट एक्सपेन्डिचर, यस अन्तर्गत लगानी खर्च लेख्ने। यस अन्तर्गत निजी व्यवसायहरूले स्वदेशी पुँजीगत वस्तुको खरिदमा गरेको खर्च पर्दछ। लगानी खर्च भने पुँजीगत खर्च, पुँजीगत वस्तु खरिद गर्ने खर्च हो, तर कहाँको पुँजीगत भन्दा देशभित्र। It includes expenditure made by private sector, private businesses on purchase of domestically produced capital good. त्यो भने लगानी हो भन्ने हिसाबले यसो राख्नु पर्यो है। अब नम्बर थर्डमा चाहिँ सरकारी खर्च, गभर्मेन्ट एक्सपेन्डिचर।
जी ल, यस अन्तर्गत हस्तान्तरणीय आम्दानी बाहेकका, ए हस्तान्तरण खर्च बाहेकका है, खर्च बाहेकको सरकारको खर्च पर्दछ। It includes all government expenditure except for transfer payment. हो, यो सबै खर्च यहाँ पर्छ भन्न पाइयो है। नम्बर चौथामा चाहिँ खुद निर्यात एक्स माइनस एम लेख्ने है यसलाई। ट्रान्सफर इन्कम रेमिट्यान्स होइन, देशभित्रको ट्रान्सफर इन्कम सबै पढाइसक्यो अस्मिता खतिवडाजी, टाइममा क्लासमा आउनुपर्छ। अस्ति यो सबै क्लासमा पढाइसकेको छु है मैले यो कुराहरू। फ्याक्टर इन्कम भने के हो, ट्रान्सफर इन्कम भने के हो, सबै पढाएको छ। क्यापिटल गुड भने पुँजीगत machine tool equipments, capital good भने थाहा छैन, मसिन के पढ्नु हो ब्याचलरतिर म्यानेजमेन्ट, यति त थाहा हुनु पर्यो नि। रेभेन्यू डिस्ट्रिब्युसन ट्रान्सफर पेमेन्टमा होइन नि, त्यो त रेभेन्यू डिस्ट्रिब्युसनै हो। खुद निर्यात नेट एक्सपोर्ट है, यसलाई इङ्ग्लिसमा नेट एक्सपोर्ट लेख्नुहोस्, नेट एक्सपोर्ट, नेट एक्सपोर्ट। ल, यसमा स्वदेशी वस्तुको खरिदमा विदेशीले गरेको खर्च that is x र विदेशी वस्तुहरूमा स्वदेशले गरेको खर्च that is am, बीचको अन्तर पर्दछ। It includes difference between spending made by foreigners on domestic products, that is export, and spending made by domestic entity on import of foreign products, that is M। ल, यसमा चाहिँ एम है, यो चाहिँ यो चाहिँ एम भयो, माथि एक्स भयो। सो यसमा चाहिँ यति कुरा बुझ्ने। अब यो जोडेर ए बहिनी मजाले पढाउँ त, स्वदेशी वस्तु खरिदमा विदेशीले गरे खर्च भने एक्सपोर्ट भन्दैछ, एक्सपोर्ट भने देशभित्र गरे खर्च हुन्छ। ममता बहिनी पढ्नुहोस् त एकचोटि मजाले। यहाँ एक्स भने एक्सपोर्ट, एक्सपोर्ट देशभित्र हुन्छ कि देश बाहिरको हुन्छ? ए तेरिका भाइ बहिनी हो, किन झ्याउ गर्नुहुन्छ, किन ल्याङल्याङ गर्नुहुन्छ? यो के हो पढाएको component, compensation of employee, operating surplus, यो चाहिँ के हो यार? यो पढाएको के हो यो पढाएको? उल्लेखित तत्त्वहरूका आधारमा अझै पनि क्लास कसरी हुँदैछ के हुँदैछ भने अत्तो पत्तो नहुनेछन् हौ, के हो के हो?
एउटा सिक्वेन्समा क्लास गइरहेछ। यो उडानबाट को हुनुहुन्छ भने च्याट बन्द गरिदिउँ त, मलाई साह्रै झ्याउ लाग्यो। अब मै रहेछ होस्ट, पख्नु मै बन्द गर्छु, यो भएन, यो त अति भयो। जहिले कतिपटक भनिसकेँ है, यो च्याट बन्द नगरी म मरिगयो क्लास पढाउँदैन, बरु म क्लासै अफ गरिदिन्छु। साह्रै दिक्कै बनायो बुद्धि, पढाइरहेछ मजाले, घरि के भनेको छ घरि के भनेको छ। कहाँ नजानेर सोधा, हिजो पढाएको पनि पढाएको छैन भन्ने यस्तो पनि सोध्ने हुन्छ त। त्यो कहाँको इक्जाम सक्यो मलाई के मतलब त नि, त्यो त उहाँहरूको समस्या हो नि त। अनि त्यो त क्लास रेकर्ड हेर्नु पऱ्यो, क्लास रेगुलर आउनु पऱ्यो नि त। हाउ कुरो गरेर हुन्छ त। अनि कसैको एक हप्तापछि इक्जाम सकिएला नि, एक हप्तापछि आएर सोध्ला, त्यो सबै कुरा मैले ठेक्का ल्याए त होइन नि त हो। सबै कुरा सिक्वेन्समा पढाइरहेको छु, ध्यान दिनु पऱ्यो, मजाले भनिरहेको छु, कुनै पनि कुरा छुट्दैन, मजाले पढौँ भन्दैछु। फेरि हिजो यो पढाउनु भएन, त्यो पढाउनु भएन, कहाँ चाहिँ पढाएको छ भनेर सबै पढाएको छ त मजाले। ल, उल्लेखित तत्त्वका आधारमा निम्न सूत्र प्रयोग गरी खर्च विधिले जिडिपी मापन गर्दछ। ल, Expenditure method thus measures GDP by using the following formula. Okay, अब माथि कम्पोनेन्ट सबै लेखाइदिएको छु, त्यसैले जिडिपी बराबर C plus I plus G plus X minus M भयो। ल, यो हो यसको फर्मुला। यसलाई थोरै इन्टरप्रिटेसन गर्न सिकाउँछु भनेको लेख्नु पर्दैन, बुझ्ने चाहिँ के बुझ्ने भने हामीले के भनेका छौँ, Expenditure method only includes total expenditure made on domestically produced goods and service भनेको छ। अब यो सी भित्र के पर्छन्, डोमेस्टिक गुड्समा गएर कन्जम्सन पनि छ, फरेन गुडमा गरेको कन्जम्सन पनि छ। इन्भेस्टमेन्टमा क्यापिटल गुड हो, देशभित्रको क्यापिटल गुड हो, देशभित्रको पनि छन् बाहिरको पनि छन्। भनेको हामीले कन्ज्युम गर्दाखेरि we consume by purchasing domestic goods as well as foreign goods. So consumption expenditure includes here both consumption expenditure made on domestic goods as well as foreign goods, but this method only requires consumption expenditure made on domestic products. So we have here foreign products as well. उपभोगभित्र स्वदेशी वस्तुमा गरेको उपभोग पनि छ, विदेशी वस्तुमा गरेको उपभोग खर्च पनि छ। तर यो विधिले देशभित्रका वस्तुमा गरे मात्र उपभोग खर्च जोड्छ, तर यहाँ दुइटै छ। त्यसरी नै इन्भेस्टमेन्ट पनि देशभित्रको क्यापिटल गुड्समा पनि छ, देश बाहिरको क्यापिटल गुड्समा पनि छ। भने पछाडि यो भित्र पनि we have two component as expenditure made domestically produced capital goods as well as foreign capital goods. But this method only includes expenditure made on domestically produced capital goods, but we are here mentioning expenditure made on foreign capital goods as well. So in the same way, government ko expenditure pani domestic goods ma pani huncha, foreign goods ma pani huncha, but only we include government expenditure made on domestic goods. So here we have export. Export को अगाडि साइन प्लस छ। एक्सपोर्ट भने देशमा उत्पादन भएका विदेशमा गएका, त्यसैले यो देशमा उत्पादन भएका विदेशमा गएको भन्ने पछाडि हाम्रो देशको प्रोडक्सन जसले सुकै खर्च गरोस् मतलब भएन। So this X shows expenditure made by external sector on domestically produced goods, therefore we have to add value of export. X को अगाडि प्लस साइन चाहिँ यसको के मिनिङ हुन्छ भने हाम्रो देशको उत्पादन विदेशीले खरिद गरेको, जुनसुकैले खरिद गरोस् थाहा मतलबै भएन, हाम्रो देशभित्रको प्रोडक्सन खरिद गरेको छ भने that should be added to GDP of our nation in terms of expenditure method. So we have added export. त्यसैले यो सूत्र खोल्नु भने यहाँ एक्स प्लसमा आउँछ। अनि माइनस एम, अब यो एम भनेको चाहिँ विदेशबाट लिएर आएको हामीले होइन, यो विदेशी उत्पादन देशमा लिएर आएको, माइनस त्यसको अगाडि, त्यसैले यो फरेन पनि गयो, यो फरेन पनि गयो, यो फरेन पनि गयो, यसरी यो एमले सबैलाई घटाउँछ। Now we have only consumption expenditure on domestic products, Investment expenditure made on domestic product, government expenditure made on domestic product, and external sector expenditure made on domestic product. So we are adding total expenditure made on domestically produced final goods and services, and if we add those total expenditures made on domestic products from consumption sector, from business sector, from government sector as well as external sector, we obtain GDP measured at market price. So यहाँ के देखायो GDP market price ले भने देशभित्र गरिएको उपभोग खर्च, देशभित्रैका वस्तुमा गरेको लगानी खर्च, सरकारले देशभित्रै गरेका वस्तुमा गरेको खर्च प्लस विदेशीले हाम्रो देशभित्रको उत्पादनको खरिदमा गरेको खर्च, यति कुरा जोड्यो भने हाम्रो के आउँदो रहेछ? जिडिपी आउँदो रहेछ। यसरी एक्सपेन्डिचर मेथडले जिडिपी क्यालकुलेट गर्छ। So this is all about expenditure method. अब यसका फिचर्सहरू दुई तिनवटा लेखौँ। यसको फिचर्स, यसले समग्र माग जनाउँदछ, समग्र माग जनाउँदछ। इकोनोमीको समग्र माग कति? It indicates aggregate demand of the economy. अर्को लेखौँ, समग्र मागको प्रवृत्ति विश्लेषणमा सहयोग गर्दछ। It helps in analysis of aggregate demand trend. Aggregate demand trend of analysis of trend of aggregate demand. Trend of aggregate demand in economy. Trade demand, aggregate trend of aggregate demand in economy. It helps in analysis of trend of aggregate demand in economy. अर्को लेख्नुस्, यसले उपभोग र लगानीको अवस्था जनाउँदछ। It indicates status of consumption and investment into the economy. It indicates status of consumption and investment into the economy. यसले अर्थतन्त्रमा मुद्राको माग प्रक्षेपण गर्न सहयोग गर्दछ। It helps to project money demand into the economy. It helps to project money demand into the economy. यो money demand in the economy भने चाहिँ के हो भने यसले चाहिँ मान्छेले टोटल खर्च कति गर्छन् भन्ने कुराको जानकारी गराउँछ। त्यो खर्च भने पैसा। सो मनी डिमान्ड पढ्नुभयो होला नि। मनी डिमान्ड भने willingness of individual to hold certain amount of income in the form of cash है। आम्दानीबाट आम्दानीको निश्चित हिस्सा नगदको रूपमा राख्न खोज्ने चाहनालाई मनी डिमान्ड भन्छ। हो, त्यसैले त्यो नगदको रूपमा किन राख्न खोज्छ? खर्चको लागि। Why individuals would like to keep certain amount of income in the form of cash? To expend. So total amount of expenditure it's shown by this method, and showing total amount of expenditure, it helps central bank to determine money demand, to estimate money demand, to project money demand. यसरी यसले मनी डिमान्डको म्यानेजमेन्टमा सहयोग गर्छ भन्न पाइयो। अनि यसले मुलुकको व्यापारको अवस्था पनि जनाउँछ, मुलुकको बाह्य निर्भरताको अवस्था, बाह्य निर्भरताको अवस्था जनाउँदछ। It indicates अथवा it shows, it indicates external sector of the external dependency of the economy. External dependency of the economy. It indicates external dependency of the economy. ल, यसरी यस प्रकार उत्पादन, आम्दानी र खर्च विधि प्रयोग गरी जिडिपी मापन गरिन्छ। प्रत्येक विधिका आफ्नै फाइदा र विशेषता रहेका छन्। प्रत्येक विधिका आफ्नै फाइदा तथा विशेषता रहेका छन्। त्यसैले उत्कृष्ट विधिको छनौट कठिन हुने गर्दछ, कठिन मानिन्छ। तर विकासोन्मुख मुलुकमा उत्पादन विधि उपयुक्त मान्ने गरिन्छ। तर विकासोन्मुखमा उत्पादन विधि उपयुक्त मान्ने गरिन्छ, जसका कारण निम्नानुसार रहेका छन्। अब यसलाई इङ्ग्लिसमा लेख्नु पर्यो। इन सच अ वे, एक मिनट है, ल लेख्नुहोस्। In such a way GDP can be measured by three different approaches. In such a way, GDP can be determined or measured three different approaches with their own features and advantages. There is no any basis through which it is possible to identify an appropriate method. So based on conditions such as developing status of nation, developing status of a nation, production method is preferable due to the following reason. Due to the following reasons. It shows the structure of an economy. यसले अर्थतन्त्रको संरचनाबारे जानकारी प्रदान गर्दछ अथवा सोज लेख्नुहुन्छ है। संरचनागत बनावटमा रूपान्तरण गर्न सहयोग गर्दछ। It helps in structural transformation of it helps in structural transformation of the economy. Transformation of the economy. अन्तर्राष्ट्रिय मापदण्डहरूको पालना यसले गर्दछ। It follows international best practices while computing GDP. यसले अर्थतन्त्रलाई सन्तुलित रूपमा विस्तार गर्न सहयोग गर्दछ। किनभने डिफ्रेन्ट क्षेत्रको बारेमा जानकारी हुन्छ, त्यसरी सन्तुलित है। It assist in expanding economies with it assist in expanding economy with balanced manner है। भनेको सबै क्षेत्रमा डिभाइड गरेर कुन क्षेत्र स्ट्रङ छ, कुन क्षेत्र विक छ, कुन क्षेत्रलाई एड्रेस गर्ने, यस्ता कुराले सिकाउँछ त्यसैले है। अनि अर्को चाहिँ आम्दानी र खर्च विधिको लागि पूर्वाधारको आम्दानी र खर्च विधिको लागि पूर्वाधारको आवश्यकता पर्ने भएकाले, पूर्वाधार डिजिटल पूर्वाधार सुधारेका कुरा पर्ने भएकाले प्रभावकारी नमानिने। Income and expenditure method requires infrastructure development which may not be applicable in Nepal recently. अहिले नै त applicable नहुन सक्छ भने which may not be applicable with poor infrastructure setup. Poor infrastructure लेख है। Income and expenditure method requires infrastructure development which may not be applicable with poor infrastructure in the developing nation भन्न पाइयो। हो, यसरी यी कुराले गर्दा हाम्रो कुन मेथड चाहिँ बढी उपयुक्त रहेछ भन्दा प्रोडक्सन मेथड बढी उपयुक्त हो भन्न पाइन्छ। अब यो आधुनिक र सुधारिएका प्रविधिहरूको प्रयोग आवश्यक पर्छ खर्च र आम्दानी विधिमा, अनि त्यो पनि सहज छैन। अनि प्रत्येक क्षेत्रको डेटाहरू हेर्नुपर्छ, त्यो पनि सहज छैन है। अनि उत्पादन विधिमा चाहिँ इकोनोमीलाई यसले 18वटा प्रोडक्सन सेक्टरमा डिभाइड गर्छ, अनि 18वटैको डेटा रेकर्ड गरिएको हुन्छ, राष्ट्रिय तथ्याङ्कले रेकर्ड गर्छ। अनि त्यो रेकर्ड हेरेर त्यसको अनुसार कति भ्यालुएट गर्यो त्यसरी मापन गर्नु भएको भएर त्यो चाहिँ कम्पेरिटिभली सजिलो छ भन्न पाइयो। So this is how we can express how GDP can be measured through different methods अनि analysis of those methods and applicable method in Nepal भनेर हेर्न पाइयो। र how GDP is measured in नेपालको एन्सर पढेको होइनौँ हामीले। How GDP is measured in Nepal भन्ने छुट्टै क्वेसन हो, त्यो छुट्टै पढ्नुपर्छ। अहिले हामीले थ्योरिटिकली नेपालमा जिडिपीको मापन कसरी हुन्छ भन्ने कुरा मात्रै पढेको भयो, अरू केही पढेकै छैन है। अब हामी जिएनपीतिर लाग्छौँ है त। जिडिपीका प्रकार पनि सिकाए, जिडिपीको महत्त्व पनि सिकाए, जिडिपीका कमजोरी पनि सिकाए, जिडिपीको मापन पनि सिकाएँ, कुन विधि उत्कृष्ट छ भन्ने कुरा पनि सिकाइयो भने अब चाहिँ हामी दोस्रो इन्डिकेटरमा जाउँ, जिएनपी, कुल राष्ट्रिय उत्पादन लेख्नुहोस्। कुल राष्ट्रिय उत्पादन लेख्नुहोस् है। कुल राष्ट्रिय उत्पादन कस्तो त रहेछ त च्याट नगरेको पढ्दा रमाइलो हुँदैछ, आनन्द भइरह्यो होला नि होइन? अहिले चाहिँ ग्रस नेसनल प्रोडक्ट जिएन, कुल राष्ट्रिय उत्पादन है। ल लेखौँ त, कुनै पनि समयमा म लास्टमा 5 मिनट लिन्छु ल, तपाईँहरू क्वेसन आन्सर त्यति दिनसम्म मजाले पढ्छु, भोलिदेखि ठ्याक्क यही गर्ने हो। कुनै पनि समयमा राष्ट्रिय स्वामित्वका साधनहरूले, लेखौँ है, म भन्दैछु यहाँ लेखेको छैन। कुनै पनि समयमा राष्ट्रिय स्वामित्वका उत्पादनका साधनले, राष्ट्रिय स्वामित्वका उत्पादनका साधनले स्वदेशी तथा विदेशी अर्थतन्त्रमा, राष्ट्रिय स्वामित्वका उत्पादनका साधनले स्वदेशी तथा विदेशी अर्थतन्त्रमा उत्पादन गरेका, राष्ट्रिय स्वामित्वका उत्पादनका साधनले स्वदेशी तथा विदेशी अर्थतन्त्रमा उत्पादन गरेका सम्पूर्ण अन्तिम वस्तु सेवाको बजार मूल्यको मापनलाई, उत्पादन गरेका सम्पूर्ण अन्तिम वस्तु सेवाको बजार मूल्यको मापनलाई कुल राष्ट्रिय उत्पादन भनिन्छ। कुल राष्ट्रिय उत्पादन भनिन्छ, एउटा पोइन्ट है। अब यसलाई इङ्ग्लिसमा लेखौँ, the total of market value, total of market value, total of market value of all the final goods and services, total of market value of all the goods and services produced by all the goods and services produced by national factors of production, produced by national factors of production within the economy and outside the economy, produced by national factors of production within the economy and outside the economy during a specific period of time is called gross national product. Within the economy as well as outside the economy during a specific time period is called gross national product. Is called gross national product. अब दोस्रो लाइन लेखौँ, जिडिपी रकममा विदेशबाट प्राप्त खुद कारक आम्दानी जोड्दा कुल राष्ट्रिय आम्दानी र कुल राष्ट्रिय उत्पादन प्राप्त हुन्छ। जिडिपी रकममा विदेशबाट प्राप्त खुद कारक आम्दानी जोड्दा, जिडिपी रकममा विदेशबाट प्राप्त खुद कारक आम्दानी जोड्दा कुल राष्ट्रिय उत्पादनको रकम प्राप्त हुन्छ। कुल राष्ट्रिय उत्पादनको रकम प्राप्त हुन्छ, जसले यसलाई विस्तृत अवधारणाका रूपमा व्यक्त गर्दछ। जिडिपी रकममा विदेशबाट प्राप्त खुद कारक आम्दानी जोड्दा कुल राष्ट्रिय उत्पादनको मात्रा प्राप्त हुन्छ, जसले यसलाई विस्तृत अवधारणा बनाउँदछ। जसले यसलाई विस्तृत अवधारणा बनाउँदछ। If amount of net factor income from abroad, if amount of net factor income from abroad is added to value of GDP, if amount of net factor income from abroad, ब्राकेटमा NFI लेख्नुहोस्, is added to value of GDP, then resulting amount is called, then resulting amount is called gross national product. Then resulting amount is called gross national product, which makes it, resulting amount is called gross national product, which makes it a broader concept, which makes it a broader concept. Therefore, GNP equals to GDP plus NFIA. यहाँ NFIA equals to receipt minus payment. यो भने चाहिँ NFI भने विदेशबाट आर्जित कुल कारक आम्दानी माइनस विदेशमा भुक्तानी गरेको कुल कारक भुक्तानी।
यहाँ एनएफआई बराबर विदेशबाट आर्जित कुल कारक आम्दानी माइनस विदेशलाई भुक्तान गरेको कुल कारक भुक्तानी। यसरी कुल राष्ट्रिय उत्पादन, यसरी कुल राष्ट्रिय उत्पादन, यसरी कुल राष्ट्रिय उत्पादन स्वदेशी र विदेशी अर्थतन्त्रसँग सम्बन्धित भएकाले, यसरी कुल राष्ट्रिय उत्पादन स्वदेशी र विदेशी अर्थतन्त्रसँग सम्बन्धित भएकाले यो बृहत अवधारणाको रूपमा रहन्छ। यो बृहत अवधारणाको रूपमा रहन्छ। यो बृहत अवधारणाको रूपमा रहन्छ। ल, यो चाहिँ हाम्रो के भयो? जिएनपी भयो। Therefore GNP includes domestic as well as foreign products by national factors. Therefore GNP includes domestic as well as foreign products produced by national factors, which ensures it as a broader concept, which ensures it as a broader concept, which ensures it as a broader concept. अब यहाँ के ध्यान दिने भने यो रिसिप्टमा चाहिँ के पर्छ त अनि यो पेमेन्टमा चाहिँ के पर्छ त भन्दा फ्याक्टर इन्कम, यो चाहिँ फ्याक्टर इन्कम, यो चाहिँ फ्याक्टर पेमेन्ट है। अब हाम्रो त फ्याक्टर इन्कम त्यस्तो धेरै छैन, फ्याक्टर पेमेन्ट पनि धेरै छैन। नेपालमा चाहिँ के राख्ने चलन छ त भन्दा यो रिसिप्टमा चाहिँ हाम्रो चाहिँ यो foreign currency earned by national flights, national airlines through their international flight है। नेपालका एयरलाइन कम्पनीले विदेशमा फ्लाइट गर्दाखेरि त्यहाँबाट लिएर आउने पैसा रिसिप्टमा राख्छौँ। अनि interest income earned by Nepal Rastra Bank in its foreign exchange investment, Nepal राष्ट्र ब्याङ्कले विदेशी विनिमयमा गरेको लगानीमा प्राप्त गर्ने ब्याजजन्य आम्दानी पनि यसमा पर्छन् भने पेमेन्टमा चाहिँ हामीले थोरै अब जस्तो यो पेमेन्टमा के छ भन्दा विदेशी कम्पनी लगेर जाने प्रफिटहरू यिनीहरू छ, त्यस्तो न धेरै छ नेपालमा, न रिसिप्ट धेरै छ न पेमेन्ट धेरै छ। त्यसैले यो एनएफआई रकम चाहिँ हाम्रो थोरै मात्र देखिन्छ। जिडिपीमा एनएफआई जोड्यो भने जिएनपी आउँछ भन्ने कुरा हो। त्यसैले जिएनपी ब्रोडर कन्सेप्ट भयो जिडिपी भन्दा है। यति कुरा चाहिँ यसमा आयो। अब हामीले चाहिँ जिएनपी के हो भन्ने कुरा लेख्यौँ है त। अब यहाँसम्म के छ अब सोध्नुपर्ने, कसरी सोध्नुहुन्छ एकछिनमा सोध्नु होला। अब जिडिपी र जिएनपीको हामीले भिन्नता लेख्नुपर्छ। जिडिपी र जिएनपीका भिन्नता र समानता लेख्नुपर्छ। अब त्यो चाहिँ समानता भनेका राष्ट्रिय आम्दानीका दुवै तत्त्वहरू हुन्, both are elements of national income accounting अथवा राष्ट्रिय नेसनल इन्कमका हुन् भन्न पाइयो है। जिडिपी र जिएनपी दुवै राष्ट्रिय आम्दानीका प्रमुख तत्त्वहरू हुन्, both are major components of national income भन्न पाइयो, एउटा समानता। अनि दुवैले अर्थतन्त्रको सूचकको रूपमा कार्य गर्दछन्, दुवैले अर्थतन्त्रको सूचकको रूपमा कार्य गर्दछन्। Both function as indicator of the economy, both function as indicator of the economy, both function as indicator of the economy. दुवैले अर्थतन्त्रको विश्लेषणमा सहयोग गर्दछन्, दुवैले अर्थतन्त्रको विश्लेषणमा सहयोग गर्दछन्। Both assist in analysis of economy, दुवैले अर्थतन्त्रको विश्लेषणमा सहयोग गर्दछन्। Both assist in analysis of economy. दुवैले नीति निर्माणको आधार प्रदान गर्दछ। Both provide basis for policy formulation, both provide basis for policy formulation. दुवै यसरी लेख्नु पर्यो समानतामा। यी नै तिन चारवटा कुरा लेख्ने। अब भिन्नतामा चाहिँ सबैभन्दा पहिला अर्थ लेख्नुहुन्छ होइन, देशभित्र उत्पादनको बजार मूल्य, राष्ट्रिय स्वामित्वको बजार मूल्य, यो चाहिँ एउटा अर्थ लेख्नु पर्यो, मिनिङ लेख्नुहुन्छ एउटा है। अनि अर्को चाहिँ स्कोप लेख्नुहुन्छ, दायरा। अब जिडिपी चाहिँ देशभित्रको भएर यसको दायरा सीमित हुन्छ, जिएनपी देश बाहिरको पनि हुने भएर यसको दायरा उच्च हुन्छ भन्नु पर्यो। As GDP is only related to country and its territory, therefore it is limited concept or it has limited scope, and GNP covers national as well as foreign economies, therefore it has higher scope लेख्न पाइयो होइन। अनि अर्को चाहिँ यसमा लोकेसन है, स्थान। जिडिपीमा साधनको स्थान महत्त्वपूर्ण हुन्छ है। In case of GDP location or location of factor is important and ownership does not matter है। यसमा चाहिँ स्थान मापन गर्छ, देशभित्र भन्ने हुन्छ।
अनि उता राष्ट्रियमा चाहिँ स्थान मापन गरिँदैन, देशभित्र र बाहिर दुइटै हुन्छ, स्थान मापन गरिँदैन। यसमा चाहिँ फ्याक्टरको स्थान मापन गरिन्छ, विचार गरिन्छ भने जिएनपीमा फ्याक्टर देशमा होस् कि विदेशमा होस् नेसनल फ्याक्टर हुनुपर्छ। अनि अर्को ओनरसिप लेख्ने, ओनरसिप अर्को भने चाहिँ ओनरसिप स्वामित्व है, कहाँ चाहिँ ओनरसिप बढी हुन्छ कहाँ चाहिँ हुँदैन भन्ने कुरा हेर्नु पर्यो है। जिडिपीमा ओनरसिपको मतलब हुँदैन, GDP ignores the ownership of factor, it only considers residents होइन। अनि उता ओनरसिप चाहिँ जिएनपीमा फ्याक्टरको ओनरसिप इम्पोर्टेन्ट हुन्छ, स्वदेशमा विदेशमा जहाँ भयो नेसनल ओनरसिप भएको फ्याक्टरहरू हेरिन्छ। अनि अर्को चाहिँ युजेस, युजेस चाहिँ अब जिडिपीमा देशको आर्थिक नीतिहरू तर्जुमा गर्न प्रयोग गरिन्छ भन्ने, so it is used for formulation of economic policy in the nation भन्नु पर्यो। अनि जिएनपीकोमा चाहिँ साधनले देश बाहिरबाट मुलुकको अर्थतन्त्रलाई गरेको योगदान जनाउँदछ। It indicates factor earning. यो चाहिँ है, के लेख्ने भन्दा हाम्रो उसमा यो जिएनपीको उसमा है, it shows अथवा it is use to analyze contribution made by national factors residing outside the country. राष्ट्रका साधनले देश बाहिर बसेर मुलुकलाई गरेको योगदान यसले विश्लेषण गर्दछ। अनि यता फर्मुला लेखिदिने एउटा जिडिपीको लेख्नु त जिएनपीमा जिडिपी प्लस एनएफआई गरेर लेख्न पाइयो है। यसरी समानता र भिन्नता हामीले हेऱ्यौँ। अनि कुन चाहिँ उत्कृष्ट हुन्छ between GDP and GNP, which one is superior भन्यो भने GDP is concept related to domestic economy, however GNP is concept related to domestic as well as foreign economy, which makes GNP more dimensional and broader than GDP. However, when it comes to policy making, then GDP is always preferred. यति लेख्नु पर्यो ब्याकग्राउन्डमा। जिडिपी र जिएनपी राष्ट्रिय आम्दानीको अवधारणा हुन्, जहाँ जिडिपीले देशभित्रको उत्पादन र जिएनपीले राष्ट्रिय स्वामित्वका साधनले देशभित्र र बाहिरको उत्पादनको बारेमा विश्लेषण गर्दछन् भनेर लेख्नु पर्यो। र यो छनौटको सन्दर्भमा जिडिपी अथवा उत्कृष्टताको सन्दर्भमा जिडिपी जिएनपी भन्दा सङ्कीर्ण अवधारणा भए पनि जिडिपीलाई उत्कृष्ट मानिन्छ, जसका निम्न कारणहरू रहेका छन् भनेर। अब नम्बर 1मा चाहिँ जिडिपीलाई किन उत्कृष्ट मानिन्छ, यसले आर्थिक वृद्धि मापन गर्न सहयोग गर्दछ। It helps in measurement of economic growth, त्यसैले जिडिपी राम्रो मानिन्छ, जिएनपी होइन। नीति निर्माणको आधार प्रदान गर्ने जिडिपी हो। It provides basis for policy formulation, this is not GNP. अनि अर्थतन्त्रको आकार मापन गर्ने जिडिपी हो, not GNP. आर्थिक वृद्धि मापन गर्ने भइहाल्यो। अनि त्यस पछाडि यो चाहिँ जिडिपीले स्रोत साधनको उपयोगको अवस्था देखाउँदछ। It shows status of use of available resources, जिडिपीले देखाउँछ, जिएनपीले त देखाउँदैन। अनि जिडिपीले चाहिँ देशभित्रको वास्तविक अवस्था प्रस्तुत गर्छ, जुन जिएनपीले गर्न सक्दैन। GDP reflects realistic scenario of the economy, त्यो पनि भन्न पाइयो। रोजगारी सिर्जनाको अवस्था कस्तो छ, पोसिबल रोजगारी सिर्जना के हुन्छ भन्ने कुरा जिडिपीले हेर्छ, जिएनपीले हेर्दैन। र अन्ततः कम्पेरिजनको बेसिस पनि जिडिपीले नै गर्छ, जिएनपीले गर्दैन। So GDP also makes basis of comparison भन्न पाइन्छ होइन। अनि त्यस पछाडि जिडिपीलाई नै हेरेर अर्थतन्त्रको वास्तविकता प्रवृत्ति प्रस्तुत गर्ने गरिन्छ, not GNP भन्न पाइन्छ। हो, यी कुराले गर्दा चाहिँ जिडिपी भन्दा सरी जिएनपी भन्दा जिडिपी चाहिँ उत्कृष्ट सूचकको रूपमा रहन्छ भन्न पाइयो। अब यो जिएनपीको मेजरमेन्ट हेर्नुहुन्छ भने त्यही तिनवटा मेथड हो, production method, expenditure income method. त्यहाँ चाहिँ त्यो जिडिपी पछि एनएफआई थप्ने हो। एनएफआई थप्यो भने हाम्रो अल्टिमेट भ्यालु आउँछ, के आउँछ, जिएनपी आउँछ है। अल्टिमेट भ्यालु हाम्रो जिएनपी आउँछ। ल। ल भन्नुहोस्, अब के छ, ल भन्नुहोस्, अब सुन्छु, ल भन्नुहोस्, अब च्याट गर्न मिल्छ। 3 मार्क्सको लागि भन्यो भने तिनटै लेख्ने, तिनटै लेख्ने, दुई दुई लाइन लेख्ने, धेरै नलेख्ने। स्वस्थानीको कथा नै भने भाइ, स्वस्थानीकै कथा भने मैले, एकदम सही बुझ्नुभयो, भनेकै स्वस्थानी कथा हो। जिडिपीको विकनेस लेखाएको छ, म देखाउँ अहिले जिडिपीको विकनेस लेखेको।
के को डिफ्रेन्स? डिफ्रेन्स सबै भनिदिएको छु मैले। सबै कुरा सुपेरियर कुन हो, उत्कृष्ट कुन हो, सबै कुरा भनिदिएको छु है। ए, जिडिपीको विकनेस चाहिँ बाँकी रहेछ क्या? ल, जिडिपीको विकनेस भने चाहिँ सुन्नु पर्यो। के के रहेछन् भन्दा विकनेसमा चाहिँ यसो म भनिदिइहाल्छु ल। अब ए भगवान्, कति पठाएको कति पठाएको यो जिडिपीको च्यालेन्जेस होइन कि विकनेस त्यही हो। रेमिटेन्स फ्याक्टर इन्कम होइन, अस्ति पढाएको, अस्तिकोमा आउनु पर्यो, क्लासमा आउनु पर्यो। अब रेकर्डेड क्लास त्यसैका लागि दिएको नि, कपीमा टिप्नुहोस् भनेर है। यो तपाईँहरूको के छ भने इक्जाम अगाडि कोर्स पनि सघाउनु छ क्या, त्यो हो, नत्र म यसरी पढाउँथेन। इम्पोर्टेन्स लेख्दा हुन्छ, यस नेताजी, लेख्न पाइन्छ। जिडिपीमा एनएफआई जोड्ने भएर जिएनपी बढी भएको हो नि मन्जु, त्यसमा त कन्फ्युज नहुनुहोस् न। हो, पेमेन्ट भने चाहिँ हामीले यहाँबाट बाहिर पे गर्ने फ्याक्टर पेमेन्ट, रिसिप्ट भने चाहिँ देश बाहिरबाट नेपालमा आउने फ्याक्टर इन्कम। लास्टमा 5 मिनट खोल्ने हो। हो कृतिका, यही लेख्ने, how GDP is calculated भन्यो भने तिनटै मेथड लेख्ने, ब्रिफली डिस्क्राइब गर्ने। कुनै एउटा मेथड लेख्दा विथ कम्पोनेन्ट डिटेल लेख्नुपर्छ है। जिडिपी फ्याक्टर कस्टमा चाहिँ वेज, रेन्ट, इन्ट्रेस्ट, प्रफिटसँग डेप्रिसिएसनको कुनै सम्बन्ध हुँदैन भाइ। अनि डेप्रिसिएसन हाल्नै पर्छ ग्रस भनेपछि, त्यसैले डेप्रिसिएसन जोडेको। अनि प्रोडक्सन मेथड बेटर हाम्रो जस्तो देशका लागि भने, हाम्रो जस्तो देशका लागि प्रोडक्सन मेथड बेटर हो। इकोनोमिक स्ट्रक्चर देखाउँछ, सेक्टरल डिस्ट्रिब्युसनहरू कस्तो छ देखाउँछ, सेक्टरल इम्प्रुभमेन्ट गराउँछ, इन्टरनेसनल स्ट्यान्डर्ड्सहरू युज गर्नेले बेसिस प्रोभाइड गर्छ। अनि इन्कम र एक्सपेन्डिचरको डेटा अभाइलेबल हुँदैन। त्यस पछाडि हामीसँग एडभान्स टेक्नोलोजी छैन, पिपुलहरूको डेटा लिट्रेसी विक छ। त्यो कन्टेक्समा हाम्रो प्रोडक्सन मेथड चाहिँ बेटर हो भन्न पाइयो। लेखाइसक्यो वान प्लस कुन मेथड सुपेरियर हो भनेर। हो हो। ल अझ यहाँ 17वटा मेसेज छन्, मैले त पढिनँ, कति सोधेको यो मेसेजहरू। है ल, त्यही छ। ओके ल। जिडिपी हाम्रो कन्ट्रीमा कहाँको तुलनामा थोरै? हाम्रो कन्ट्रीको हिसाबले त ठिकै छ त। हाम्रो कन्ट्रीको तुलनामा कसरी थोरै भयो? छैन। ओके, प्रोडक्सन मेथडले स्ट्रक्चरल भेरी गुड हो, यस्तो क्वेसन सोध्नुहोस्। स्ट्रक्चरल ट्रान्सफर्मेसन भनेको चाहिँ यस्तो भयो, primary sector, secondary sector, tertiary sector भन्ने छ नि त प्रोडक्सन मेथडमा। हो, त्यो प्राइमरीलाई सेकेन्ड्रीतिर कन्भर्ट गर्ने, कुनलाई कता बढाउने घटाउने भन्ने कुरा चाहिँ प्रोडक्सन मेथडबाट चाहिँ थाहा हुन्छ भन्न खोजेको। त्यसैले प्रोडक्सन मेथडले चाहिँ यसमा सहयोग गर्छ भन्न पाइन्छ। जिभिए मेथड चाहिँ बेस्ट भन्ने सबैमा। ल यस्तो हो। ए जितलाल भाइ, अघिदेखि मैले बुझाएको छु, तिमीले वेज पाउँदाखेरि डेप्रिसिएसन भन्ने कुरा आउँदैन भने के भाइ? फ्याक्टर पेमेन्टमा कहिले पनि डेप्रिसिएसन हुँदैन क्या भाइ। तपाईँले बजारमा किन्दाखेरि बजारमा तिर्ने मूल्यमा त डेप्रिसिएसन सहित राखेको हुन्छ नि त यार। त्यो बजारमा बिक्री गर्नेले उडानमा तपाईँले भर्ना गर्दा उडानले लिएको फीमा उडानले डेप्रिसिएसन सहित सबै क्यालकुलेट गरेर त्यो मार्केट प्राइस लिएको हो। तर उडानले मलाई पैसा तिर्दाखेरि आज दुईवटा बेन्च भाँच्यो सर, अनि यो महिना कम पैसा भन्दा म मान्छु त भन्ने मान्दैन नि त। फ्याक्टर पेमेन्टमा डेप्रिसिएसनको कुनै सरोकार हुँदैन, त्यसैले ग्रस भने डेप्रिसिएसन सहितको हो। क्लासमा रेगुलर आउनु पर्यो भाइ, मैले भनेको छु सबै कुरा। हो, 61 खर्ब 7 अर्ब हो, त्यति नै हो। ल धन्यवाद। फर्स्ट पेपरका लागि पनि सबै आउँछ। अनि हो यहाँ चाहिँ सही तरिकाले पढाउन दियो, मजाले राम्रो तरिकाले पढाउने वातावरण बनायो भने सबै पठाउँछु, नत्र मरिगए पठाउँदैन केही पनि, आफै खोजेर पढ्ने त्यस पछाडि है। मलाई पनि त सहयोग गरौँ गरौँ भन्ने इन्भाइरोमेन्ट बनाउनु पर्यो नि त। डाटा थ्योरीमा लेख्दाखेरि जहाँ पाए त्यही एड नगर्ने, नेपालको केसहरू छ, नेपालको कन्टेक्स्ट सोधेको छ भने त्यहाँ चाहिँ डाटा हाल्ने है। त्यो चाहिँ सहयोग गरौँ भन्ने खालको पनि त हुनु पर्यो नि वातावरण, अलिकति कोअपरेसन गर्नुपर्छ है। कसरी डबल रेभेन्यू भयो गभर्मेन्टको लागि? कसरी जिबिएले डबल रेभेन्यू भयो? अरे भाइ डेप्रिसिएसन जोडिन्छ भन्दैछु त हो, फ्याक्टर कस्टमा मेजर गर्दाखेरि। अनि मैले घट्छ कहाँ भने त मार्केट प्राइसमा डेप्रिसिएसन नराख्ने, फ्याक्टर कस्टमा डेप्रिसिएसन राख्ने। कति डेप्रिसिएसनको पछि झुन्डेको ठाकुर भाइ, पाँचचोटि भनिसक्यो त यार त्यही कुरो। नेपालमा जे जे छ सबै बाँकी भयो, नेपालको कुरा सबै बाँकी छ। लु धन्यवाद, कामै छैन यसरी पढेर मजाले ध्यान दिने। प्रोभाबल क्वेसन लेखाउने मैले होइन, तपाईँहरूले खोज्ने हो। सबै पास्ट क्वेसन पढ्नुहोस्, तिनै हुन् प्रोभाबल क्वेसन भनेका है। यही कोर्स कुन बेला सक्ने भन्ने छ, कुन बेला प्रोभाबल क्वेसन लेख्नु हजुर? ल thank you. पढ्दै गर्नुहोस् है, त्यो यताउता दायाँ बायाँ कहीँ हेर्नु पर्दैन, जे जे क्लासमा पढाएको छ यी कुरा मजाले बुझ्ने, नबुझेको जेन्युनली सोध्ने। Genuine questions are always appreciated होइन। त्यो नहुने नहुने क्वेसन सोद्धा क्लास डिस्टर्ब हुने भएको र च्याट अफ गरेको हो है। मलाई क्वेसन इग्नोर, च्याट इग्नोर गर्न मन लाग्दैन क्या, सबैको कुरा भन्न मन लाग्छ, त्यसैले। म सबैलाई चाहिने कुरा पठाइदिन्छु, मजाले पढ्ने डाटा पनि पठाउँछु, एमसिक्यूहरू पनि पठाउँछु। अनि यहाँ कतिचोटि त्यही कुरा भनिराख्नै पर्दैन, मैले पठाउँछु भनेपछि पठाउँछु क्या, सक्यो कुरा। त्यो कसैले दुई चारजनाले यस्तो उस्तो गर्दा नपठाउने भन्ने हुन्छ र मेरो धर्म कर्म जे हो मैले गर्छु मजाले, त्यो भन्या पो हो त। लु कुरा चाहिँ बुझ्नु पर्यो। अनि पढ्नै बाँकी भएका चिजमा ट्यार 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 सोध्नु भएन, पढाइरहेको छु सिरियली पढाउनु दिनुहोस् है। भोलिदेखि गर्ने लास्ट 5 मिनट च्याट खोल्ने हो, सुई सुई पढाउने हो। ल धन्यवाद।